बिग्रिन्न तोले पुग्छ नि त। खोइ त्यो एउटा काट्नु, एउटा काटेपछि हुन्छ क्या, अलि ठुलो काट्नु त एउटा। आज हामी बाँसको तामा खाने कार्यक्रम छौँ। यस्तो खोल्सा खोल्सीमा बाँसका तामाहरू उत्पादन हुन्छन्। विष्णु दाइले मिलाएर काट्दै हुनुहुन्छ। अब कसरी काट्नुहुन्छ है त, कत्रो ल्याउनु हुँदो रहेछ हेरौँ। राम्ररी जानु है यार, त्यस्ता असिलो छ यार। कहाँ जानुभयो खै? काट्नुभयो? ल गाह्रो छ क्या, अप्ठ्यारो छ जसकेरी। काइडाका ल्याउनु भयो त। ल मजाले पलाएर छ होइन,
एकदम
स्पेसल रहेछन्। अडिएर आउनुपर्छ है। गाह्रो छ बाबा, क्या मजा खा छन् यार। ल ल है, सङ्घर्ष गरेपछि। ल हाम्रो विष्णु दाइले खत्रै तामा ल्याउनु भयो यार, मिठो बनाएर खानुपर्छ है दाइ। ल हिँड्नु जाउँ,
अचार बनाएर अमिलो हालेर
हालेर खानुपर्छ, ल बनाएर खानुपर्छ है।
राम्रो लागेन।
ल
काटो पछाडि हो।
ज्यान त तपाईँको एक नम्बर छ के अरे नि। माथिल्ला जाऊँ, माथिल्ला गर।
काट्ने हतियार चाहिँ तामा काट्ने हतियार मैले तिमीबाट सिकेँ यार आज।
चक्कुले सजिलो भयो नि, सट्टा छिरा सट्टा काटो।
एकदम दुई चिरेर काट्नु रहेछ, दुई चिरेर।
हजुर अँ
आज हामी आँधीखोला एक ढकालथोक बिरौटा हाम्रो चर्चित युट्युबर चिरञ्जीवी ढकालको बाँसघारीबाट बाँसको तामा काटेर लैजाँदैछौँ।
म देखिएछु एकदमै तामा
उहाँ एकदमै चाहिँ हाम्रो कृषिको लगनशील, मेहनती र एकदम अनुशासित भाइ हुनुहुन्छ। उहाँले यो तामाको आज तरकारी बनाएर हामी सबैलाई खुवाउने कोसिस गरिराख्नु भएको छ। साथै उहाँको एकदम मेहनतले एकदमै राम्रो उहाँको अहिले चाहिँ करेसाबारीमा उन्नत जातको भेन्टाहरू फलिराखेको छ। त्यसै गरी खुर्सानीहरू एकदमै यो तामालाई खुर्केर
खुर्किने अनि च्याट्ट बनाएर खानुपर्छ, मजा आउँछ।
यसको साथै साथै भाइले गत वर्ष बाँझो खेतमा धान छरेर अहिले यो पराल यसरी गोदाम बनाएर स्टोर गरेर राख्नु भएको छ।
फेरि एउटा भएपछि पाले पालिन्छ।
साथै कोही लाने मान्छेहरू इच्छुक हुनुहुन्छ भने गाईबस्तुलाई खुवाउन सस्तो सुलभ दाममा बिक्रीको लागि पनि छ भनेर उहाँले भन्नुभएको छ। यसरी साथै दाउराहरू पनि बिक्रीको लागि छ।
अब फन्काउने यो यता हुन्छ
यसरी जाडोको लागि अब चाहिँ तत्कालै मङ्सिर पुसको लागि गिठाहरू उत्पादन गर्दै हुनुहुन्छ।
हुन्छ नि।
त्यस्तै हाम्रो भाषामा भन्दा यो करेलो, मधेसी करेलो एकदमै राम्रो चाहिँ लगाइराख्नु भएको छ। त्यस्तै तिते करेलो, तिते करेलो
दाइ कता गरौँ? टनेलै पाइएन कि टनेलै बनाउनु हुन्छ यहाँ।
छ।
यसै गरी अहिले भर्खरै तरकारी किन्न भनेर हाम्रो एकजना ग्राहक आइपुग्नु भएको छ। तपाईँहरू पनि कोही ताजा तरकारी लिन खान चाहनुहुन्छ भने तलथर एक बिरौटामा सम्पर्क राख्नुहोला।